नमस्कार साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। साथीहरू, आज म तामाङ जातिको बारेमा केही कुरा गर्नेछु। नेपालमा बसोबास गर्ने 125 जनजाति मध्ये मुख्यतः पहाडी इलाकामा बसोबास गर्ने तामाङ जाति पनि एक हो। तामाङ जाति नेपालको मध्य पहाडी क्षेत्रमा 1700 सालदेखि बसोबास गर्दै आएको प्रव्रजित जातिको समुदाय हो। नेपालमा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 15,36,682 अर्थात् नेपालको कुल जनसङ्ख्या मध्ये 5.8% रहेको पाइन्छ। त्यसैले यदि तपाईहरू तामाङ जातिको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, मेरो नाम हो अमिर लामा र तपाईहरू हेर्दै हुनुहुन्छ अल ओभर नेपाल टिभी। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म यस च्यानल मार्फत नेपाल लगायत विभिन्न देशहरूको जानकारी दिने गर्दछु। मेरो च्यानलको नयाँ अपडेट हेर्नको लागि यो बेल आइकनलाई पनि थिच्नु। आउनुस् सुरु गरौँ तामाङ जातिको। तिब्बती राजा स्रोचाङ गोम्पोले सन् 640 मा नेपाललाई आक्रमण गरी उत्तरी भेगमा कब्जा जमाउन थालेपछि तत्कालीन नेपालका राजा अंशुवर्माले बुद्धिमत्तापूर्वक आफ्नो छोरी भ्रिकुटीलाई तिब्बती राजा स्रोचाङ गोम्पोसँग विवाह गराई नेपाल र तिब्बत बीचको मित्रताको हात बढाएको थियो। यी दुई देशबीच दैत्य सम्बन्ध कायम पनि गरेका थिए। त्यसपश्चात राजा स्रोचाङ गोम्पो राजकुमारी भ्रिकुटीलाई लिएर तिब्बत फर्केका थिए र तिब्बती राजा स्रोचाङ गोम्पोका समयमा घोडाचढी आएका मानिसमध्ये केही घोडाचढी मानिसहरू नेपालमै बसोबास गरेका थिए। घोडालाई तामाङ भाषाबाट ता भनिन्थ्यो भने मालाई रक्षा मतलब घोडा सवारीलाई मा भनिन्थे र ङलाई तामाङ भाषामा आफ्नै भन्ने बुझिन्छ। नाम यस्तो अर्थात् तामाङ रहन गयो। नेपालको तामाङ समाज भन्न साथ बौद्ध धर्म र वन संस्कारमा आस्था राख्ने पाइन्छ। धार्मिक दृष्टिले उत्तरतिरको प्रकृति यिनीहरूमा देखिए पनि अरू रहनसहन ठेट तिब्बतीपना यिनमा पाइन्छ। तामाङको बसोबास खास गरेर काठमाडौँ उपत्यका लगायत वरिपरिका जिल्ला अर्थात् सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, नुवाकोट, धादिङ र मकवानपुरमा पाइन्छ। यी जिल्लाभन्दा अतिरिक्त ठाउँमा यिनीहरू छँदै छैनन् भन्ने आशय भने होइन। हेरेर ल्याएका खण्डमा मेचीदेखि भेरीसम्म नै अथवा भनौँ गण्डकीमा यिनीहरू छरिएर बसेको देखिन्छ। यति हुँदाहुँदै पनि यिनको मूल थलो काठमाडौँ उपत्यका वरिपरिका जिल्लामा आएर नेवारहरूलाई लखेटेर बसोबास गरेको भन्ने पनि पाइन्छ। तामाङहरूलाई मुर्मी र भोटे पनि भन्ने चलन छ। तर तामाङहरूको वंशावलीमा तिब्बतका राजा स्रोचाङ गोम्पोसित तामाङहरू आएको उल्लेख नपाइने हुँदा यो मत पनि सर्वमान्य छैन। कतै कतै तामाङको अर्थ घोडाचढी सन्ने नभएर घोडाको धनी हो भन्ने पनि पाइन्छ। किन्तु यो मत पनि त्यति स्थिर हुन सकेको छैन। केही विद्वानहरूले हेलम्बुका निवासी ह्योल्मु र कागते भोटेलाई पनि तामाङभित्रै समावेश गरेका छन्। केही समय अघिसम्म थामीहरू पनि तामाङमा समाविष्ट भए, तर अब यो मत अमान्य भइसकेको छ। तामाङहरूको मूल थलो काठमाडौँ उपत्यकाको चारैतिर रहेको पहाडी क्षेत्र भएको र यिनीहरूको झुकाव उत्तरतिर भएको हुँदा त्यस विषयमा विचार गर्न आवश्यक हुन आउँछ। सम्भवतः तामाङहरू पहिलो काठमाडौँ उपत्यकामा आबद्ध थिए र यस उपत्यकामा बाहिरिया मानिसको आगमन सुरु भएपछि यिनीहरू यहाँबाट बाहिर सामापिक पर्वतीय क्षेत्रमा जान बाध्य भए। सम्भवतः पहिलो चर्चा गरिए झैँ मङ्गोल जातिका मानिस कुनै समय पहिलो काठमाडौँ उपत्यकामा आबद्ध भए र त्यसपछि अन्य बाहिरिया मानिसको आगमन यस उपत्यकामा हुन थालेपछि ती मङ्गोलहरू पछिल्लो कालमा आएर तामाङ, मुर्मी आदि अनेक नामले सम्बोधित हुँदै गए, जो आज पनि त्यसै उपत्यकालाई चारैतिर घेरेर बसेको पाइन्छ। त्यसै कारण त काठमाडौँ उपत्यकाको वर्णन गर्दा नेपालका पुराना वंशावलीहरू नेपाल उपत्यकालाई आबद्ध गर्ने मञ्जुश्री बोधिसत्व स्वयं अनेक शिष्यहरूको साथ महाचीनबाट आएको हुन् भन्दछ। वंशावलीको यस कथनले पनि डाक्टर सेटेन्कोको भनाइ र तामाङहरूको भावनालाई पुष्टि गर्दछ। नुवाकोट जिल्लाका निवासी तामाङहरूको धारणा अनुसार आजभन्दा करिब 1000 वर्ष पहिले तिब्बतमा गलङमर्म नाम गरेको एउटा बुद्ध धर्म विरोधी राजा थियो। उसलाई ग्याल्बो लुन्दर पनि भनिन्थ्यो। गलङमर्मले बुद्ध धर्मका अनुयायीलाई दमन गर्यो। यस समयमा बौद्ध गुम्बा आगो लगाइयो र त्यसका अनुयायी लामाहरूलाई गृहस्थ बन्न बाध्य तुल्याइयो। त्यति मात्र होइन, बौद्ध मूर्तिहरू पनि नष्ट गरिए। यस स्थितिमा केही बौद्ध भिक्षुहरू त्यहाँबाट भागेर अन्यत्र गई आफ्नो रक्षा गर्न सफल भए। गलङमर्मले यस्तो दमन गरिरहेको समयमा तपलग्नी दोर्जे नामको भिक्षुले भेष बदलेर नाटकीय ढङ्गबाट गलङमर्मको हत्या गरी आफ्ना केही सहयोगीहरूका साथ घोडा चढेर तिब्बतबाट दक्षिणतर्फ लागे। त्यस समय बौद्ध धर्म विरोधीहरूले पतलग्नी दोर्जे र उनका सहयोगीहरूलाई आजको नुवाकोट जिल्लाको उत्तरी भागसम्म लखट्दै आए। यसरी यता आएका भिक्षुहरू आजको रसुवा र नुवाकोट जिल्लातिर आएर बसोबास गर्न थाले। पछिल्लो कालमा आएर यिनै व्यक्तिका सन्तानहरू काठमाडौँ उपत्यकाको आसपास र सिन्धुपाल्चोक तथा धादिङ जिल्लाको विभिन्न ठाउँसम्म फैलिए। खानापिनामा पनि उनीहरूको आफ्नै किसिमको धारणा हुन्छ। उनीहरू पाएसम्म कोदो, मकै, गहुँ र जौको पिठो उपयोग गर्न मन पराउँछन्। धानको उपयोग उनीहरू ज्यादै कम गर्दछन्। धान बाली हुने ठाउँमा बसेका तामाङहरू चामलको उपयोग जाट रक्सी बनाउन गरेर प्रमुख भोज्य पदार्थमा अरू अन्नको पिठो प्रयोग गर्दछन्। तामाङ जहाँसुकै बसेका हुन् मद्यप्रेमी हुन्छन् र उनीहरूको कुनै पनि कार्य मद्यबिना सम्पन्न हुँदैनन्। मांस पनि उनीहरूको जीवनको एक अभिन्न अङ्ग हो। तामाङहरू आफ्नो धारणा अनुसार गोमांसलाई घृणा गर्दैनन्। तामाङहरूले विभिन्न चाडपर्वहरूलाई राष्ट्रिय चाडपर्व, मुख्य चाडपर्व र सामान्य चाडपर्वको रूपमा धेरै चाडपर्वहरू मान्दै आएका छन्, जस्तै लोसार, तेमाल जात्रा, गोनेङ्या सम्पदान, बुद्ध जयन्ती, सोङ्रातिङ्या सम्पदान र बोइतापाङ्या इत्यादि चाडपर्वहरू मान्दै आएका छन्। तामाङ जातिको लोकबाजा। तामाङ जातिले प्रायः जस्तो डम्फु, टुङ्ना, डोङमेन, ग्यालिङ, मुरली, डिल्बु, काङलिङ, भोटेमादल, पाली, पिहुङ आदि लोकबाजाहरू प्रयोग गर्दछन्। विवाह संस्कार सम्पदान। मङ्गोलियन समुदायका बौद्ध धर्मावलम्बी तथा विभिन्न थर तथा उपथरमा विभाजित तामाङहरूको विवाह पद्धतिलाई हेर्दा मागी, चोरी, प्रेम, जारी तथा विधवा विवाह गर्ने गर्दछन्। जातिमा मामा चेला, फुपू चेला विवाह गर्ने प्रचलनहरू पनि व्यापक रूपमा पाइन्छ। जन्म संस्कार वा थ्याप्साङ सम्पदान। गर्भधारणादेखि विवाह हुन अघिसम्म गरिने सबै संस्कारहरूलाई जन्म संस्कार अन्तर्गत समावेश गर्न सकिन्छ। तामाङ जातिमा निम्न संस्कारहरू गरेको पाइन्छ। न्वारन, लामाद्वारा जन्मेको 7 दिनदेखि 13 दिनसम्म। अन्नप्रसान, जन्मेको 6 महिनादेखि 9 महिनासम्म। छेवार, जन्मेको 3 वर्षदेखि 9 वर्षसम्म। गुफा बस्ने विद्याकर्म। थ्याप्साङ, तामाङहरूको जन्म संस्कारलाई थ्याप्साङ भनिन्छ। बुढो अन्नप्रसन्न, वृद्ध भएर दाँत झरेर फेरि उम्रेमा गर्ने अन्नप्रसन्न। र तामाङहरू कतै कतै 84 वर्ष पुगेका उपलक्ष्यमा पनि पास्ने गर्दछन्, जसलाई बुढो पास्ने भनिन्छ। यो कर्म स्त्री पुरुष दुवैले निमित्त हुन्छन्। यसमा पनि शिशुको पास्नीमा जस्तै उमङ्ग र उत्साह अन्नप्रसन गराउँदछन्। मृत्यु संस्कार सम्पदान। तामाङ जातिमा अन्य जातिमा जस्तै मृत्यु संस्कारलाई महत्त्वपूर्ण संस्कारको रूपमा लिएको पाइन्छ। यिनीहरू बौद्ध धर्मावलम्बी भएका हुनाले यिनीहरू पूर्वजन्म र पुनर्जन्ममा विश्वास गर्दछन्। मृत आत्मालाई मोक्ष दिन बौद्ध धर्म ग्रन्थ अनुसार लामाको विद्याले यो कार्य सम्पन्न गरिन्छ। साथीहरू, आजको लागि यति नै। भिडियोमा केही कमी कमजोरी भएमा कमेन्ट गरिदिनु होला र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मन परेमा लाइक सेयर पनि गरिदिनु होला। नराम्रो कमेन्ट नगरिदिनु होला। धन्यवाद।